कपूर बाट भाग्य परिवर्तन हुन्छ। एउटा कपूर जुन धूप कपूर हुन्छ, प्रत्येक घरमा तपाईले प्रयोग गर्नुस्। तपाईको सर्पदोष, पितृदोष, प्रेतदोष, कुनै नेगेटिभ एनर्जीहरू, परिवारमाथि कुनै समस्याहरू, बुढाबुढी बीचको समस्याहरू या कुनै लडाईँ झगडा जुन दैनिक रूपमा भइरहेको छ, त्यस्तो परिस्थितिमा पनि यदि यो कपूरको विधि तपाईले गर्नुहुन्छ भने मान्छेलाई चाहिँ भाग्य चम्कन्छ भनेर शास्त्रमा एकदमै बताएको छ। यस्ता 10वटा महाशक्तिशाली उपायहरू मैले कपूरसँग सम्बन्धित लिएर आएको छु, जसले तपाईलाई रोडपतिबाट अरबपति पनि बनाउन सक्छ र त्यस्तो उपाय आज मैले लिएको छु कपूरको बारेमा। तपाईहरूलाई यदि भिडियो हेर्दै हुनुहुन्छ भने चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, कुनै तन्त्र मन्त्र यन्त्र आदि विधि विधान पूजापाठ विवाह व्रतबन्धसँग सम्बन्धित कुनै पनि जिज्ञासाहरू छ भने, राम्रो ज्योतिषको खोजीमा हुनुहुन्छ भने हामीलाई रहेको प्रोफाइल या स्क्रिनमा देखाइएको नम्बरमा चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ। जति पनि भिडियो हेर्दै हुनुहुन्छ सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर अगाडि बढ्नुहोला। म पूजनीय गुरु माता पिता र प्यारा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई हृदय कमलबाट नमन टक्राउन चाहन्छु र माता भगवतीको चरण कमलमा नमन गर्दै यो भिडियोलाई सुरुवात गर्दैछु। यदि कपूरसँग सम्बन्धित मैले आज यो अत्यन्तै महत्त्वपूर्ण विषय लिएको छु। यदि कुनै पनि जस्तोसुकै समस्या छ भने पनि यो कपूरले गर्दाखेरि तपाईको जीवनमा वातावरणलाई देखुण्ड लिएर, मनमा अशान्तिलाई लिएर शान्ति प्रदान गर्ने कपूरमा तपाईको सांस्कृतिक अनुसार यसलाई चाहिँ धर्म अनुसार चाहिँ पूजा पाठ विवाह हाम्रो दैनिक दिनचर्यामा प्रयोग गरिने यो कपूर वास्तु अनुसार पनि यसलाई महत्त्वपूर्ण मानिन्छ। यसलाई औषधिका रूपमा पनि अत्यन्तै उपयोग हुने यो कपूर बताइन्छ। भनेदेखि प्राकृतिक पातहरू जस्तै यसलाई पार गर्न, हाम्रो जीवनमा रहेका समस्याहरूलाई समृद्धिमय बनाउन र विभिन्न बाधाहरूबाट मुक्त र ऋणबाट मुक्ति प्राप्त गर्नको लागि पनि कपूरले निकै महत्त्वपूर्ण भूमिका निभाउँछ भनेर शास्त्रमा लाल किताब अनुसारको अत्यन्तै महत्त्वपूर्ण भविष्यवाणी मैले लिएको छु। सबैजनाले सेयर, लाइक, कमेन्ट र फलो गरिदिनुहोला। विशेष गरेर पुण्य फल प्राप्तिका लागि कसैको कुण्डली हेर्दाखेरि पुण्य पञ्चम स्थानबाट पुण्य फल हेर्ने गरिन्छ। बिच आफूले उसले चाहिँ पूर्वजन्ममा कस्ता कर्म गरेर आएको थियो भन्ने कुराहरूलाई हेर्दाखेरि यदि पुण्य भाव यदि प्रभावित भएको छ, तपाईलाई ग्रहमा राजयोगहरू, गजकेसरी योग, मालव्य योग, सहस्रनामका राजयोगहरू आदि भन्दा पनि तपाईले फल प्राप्ति गरिरहनु भएको छैन भने त्यस्तो अवस्थामा पुण्य प्राप्तिको लागि कपूर जसले दैनिक रूपमा आरतीमा या भगवानको पूजा या ध्यान गर्दा, आरती गर्दा तपाईले यदि जलाउनुहुन्छ भने यसलाई चाहिँ पुण्य फलको प्राप्ति हुन्छ र देवी देवताको कृपा, पितृको कृपा, कुलको कृपा प्राप्ति हुन्छ। शास्त्र अनुसार देवी देवता खुसी हुन्छन् र देवताको अगाडि यसरी कपूर जलाउँदा अत्यन्त पुण्य फलको प्राप्ति हुन्छ भनेर शास्त्रमा बताएको छ। हरेक घरमा बिहान र साँझको समयमा प्रार्थना गर्दा या भगवानको धूप बत्ती गर्दाखेरि अवश्य पनि कपूर चाहिँ जलाउन नबिर्सनुहोस्। यसले तपाईँको घरको वातावरणलाई शुद्धि गर्छ, नकारात्मक ऊर्जाहरूलाई हटाइन्छ। र अर्को कुरा चाहिँ तपाईँको अर्को दोस्रो पृष्ठमा चाहिँ पितृदोष, जस्तो कसैको कुण्डलीमा सर्पदोष हुन त अब त्यो पूर्ण रूपमा शान्ति नगरी हुँदैन, फेरि पनि केही पर्सेन्ट चाहिँ कम भएर जान्छ भनेर शास्त्रमा बताइएको छ। कुनै पनि चिजको चाहिँ केही न केही समाधान हुन्छ। जस्तै पितृदोष कसैलाई लागेको छ, कालो सर्पदोष परेको छ भनेदेखि दैनिक रूपमा यदि तपाईँले कपूर जलाउने गर्नुभयो भने घरमा आफू सुत्ने रुममा यसले चाहिँ अनेक प्रकारको दोष, देवदोषहरूदेखि लिएर पितृदोषदेखि लिएर सर्पदोषदेखि लिएर त्यस्ता व्यक्तिलाई चाहिँ राहत मिल्छ, केही न केही कम हुन्छ, त्यसको प्रभाव चाहिँ बढ्दैन भन्ने कुराहरू शास्त्र प्रमाणसहित रहेका छन्। र यसै गरी वास्तवमा तपाईँको राहु केतुको प्रभाव मात्र नभइकन अन्य दोषहरू पनि कम भएर जान्छन् र यसबाट बच्नको लागि घरको वास्तु ठिक गर्नुपर्छ। यसले वास्तु पनि यदि दैनिक रूपमा कपूर जलाउनु भयो भने वास्तुको प्रभाव पनि कम भएर जान्छ भनेर बताइएको छ। अनि यदि तपाईँले चाहिँ यो गर्न सक्नु भएन भने, यदि सक्नुहुन्न भनेदेखि दिनको 3 पटकसम्म घिउमा भिजाइएका कपूर जलाउँदा पनि अत्यन्तै राम्रो हुन्छ है। दिनमा 3 पटकसम्म तपाईँले घिउमा भिजाएको कपूरहरू यदि विशेष गरेर जलाउनु भयो भने अत्यन्त राम्रो हुन्छ। बिहान, साँझ र रात शौचालय बाथरुममा 2वटा कपूर काठहरूमा विशेष गरेर तपाईँले राखिदिनुहोस्। यसले पनि तपाईँको जीवनमा चाहिँ कुनै पनि वास्तु या नराम्रो नेगेटिभ एनर्जीहरू, कुनै प्रेतबाधाहरू छ भने पनि त्यो हटेर जान्छ। अनि अप्रियसित घटना जस्तै अकाल घटनाहरू, दुर्घटनाहरू, एक्सिडेन्टका घटनाहरू कुनै त्यस्ता छन् भने पनि राहु केतु शनि अप्रियसित घटनाहरूलाई निम्ताउने कारक ग्रह हुन् र यस्तो अवस्थामा यसबाहेक हाम्रो निद्रा या कोद्रले गर्दाखेरि कहिलेकाहीँ दुर्घटना निम्ताउने गर्छ, ती समस्याहरू भोग्नुपर्ने स्थिति हुन्छ। यसबाट बच्नको लागि रातिको समयमा चाहिँ हनुमान चालिसाको पाठ गरेर यदि कपूर जसले जलाइदिन्छ उसका जीवनमा चाहिँ अद्भुत सफलता र समृद्धि जीवनको चाहिँ निश्चित रूपमा तपाईले प्राप्त गर्नुहुनेछ। कुनै प्रकारको बाधा, अवरोध, समस्या, सङ्कट चाहिँ आउँदै आउँदैन भनेर बताइएको छ। जुन घरमा हरेक बिहान र बेलुका कपूर जलाइन्छ त्यहाँ पनि अप्रियसित घटना दुर्घटना हुँदैनन् र कुनै प्रकारको जस्तो लडाइँ झगडा वाद विवादहरू हुँदैनन् भनेर बताइएको छ भने राति सुत्नु अगाडि कपूर जलाउनुहोस्, अझै फाइदाजनक हुन्छ भनेर शास्त्रमा बताइएको छ भने सकारात्मक ऊर्जा र शान्ति समृद्धि प्राप्तिका लागि घरमा शान्ति सिर्जनाका लागि हरेक बिहान र बेलुका घिउमा भिजाएको कपूर यदि जलाउनुहुन्छ भने त्यसले सुगन्धित घरभरि फैलाउँदाखेरि यसो गर्नाले जुन नकारात्मक जीवन हाम्रो जीवनमा कुनै भूत प्रेत बाधा आदि जति पनि छन् त्यस्तै चिजहरूबाट तपाईँको मुक्ति मिल्छ र छुटकारा मिल्छ। दुस्सपनाबाट पनि व्यक्तिलाई शान्ति मिल्छ, घरमा शान्ति कायम रहन्छ भन्ने कुराहरू विशेष गरेर देखिएको छ। वैज्ञानिक र शास्त्र अनुसार पनि अनुसन्धानले पत्ता लगाएको एउटा कुरा के छ भन्दाखेरि यसले सुगन्धले चाहिँ ब्याक्टेरिया भाइरसहरू पनि मार्छ र रोगहरू निम्तान दिँदैन। जीवनमा सबै दुष्ट आत्माहरू भाइरसहरूलाई पनि नष्ट गरिदिने गर्छ, जसले गर्दाखेरि वातावरण शुद्ध र रोगको शिकार हुनबाट जोगिन्छ भनेर भनेको छ। अर्को चाहिँ अचानक धन प्राप्ति, जस्तै कसैलाई धन प्राप्ति भएको छैन, लक्ष्मीको कृपा मिलेको छैन, लक्ष्मी अप्रसन्न छन् भने तपाईँको गुलाबको फुलमा कपुरको टुक्रा राखेर एकदमै तपाईँले पैसा प्राप्ति गर्न चाहनुहुन्छ, पैसाको कृपा बनिरहोस्, लक्ष्मीको कृपा बनिरहोस् भन्ने चाहनुहुन्छ भने कपुरको गुलाबको फुलहरू लिनुहोला, त्यसमा कपुरका केही टुक्राहरू राख्नुहोला। साँझमा फुल कपुरको टुक्रा जलाउनु भयो र देवी दुर्गालाई चाहिँ अर्पण गर्नुभयो भने यसले अचानक धनको वृद्धि, समृद्धि, सफलता आदि प्राप्ति हुँदै जान्छन्। यदि तपाईँले यो कार्य जुनसुकै बेलामा पनि सुरु गर्नुभयो भने पनि लगातार 43 दिनसम्म चाहिँ गर्नुपर्छ है भनेर बताइएको छ। यस्तो अवस्थामा तपाईँले राख्नुभयो भने तपाईँको फाइदा धेरै ठाउँबाट धनको इन्कम हुन्छ। नवरात्रिको समयमा अझै गर्नुभयो भने अझै प्रभावकारी हुन्छ, नवरात्रिको रात्रिबाट सुरुवात गर्नुभयो भने। अनि वास्तुदोष घरमा छ भनेदेखि वास्तुदोषका कारणले जीवनमा धेरै प्रकारका समस्या आउँछन्। यदि तपाईँको घरमा कुनै प्रकारको कुनै पनि भागमा वास्तुदोष विकास भइरहेको छैन, वास्तुले गर्दाखेरि परिवारमा एकदमै अशान्ति फैलिरहेको छ, नराम्रो प्रभावहरू छन् भने दुईवटा कपुर काठहरूमा तपाईँले राखिदिनु होला र जहाँ काठहरू छन् या कुनै भित्र बाथरुम, टोयलेट, किचन, अनि त्यो पग्लिसकेपछि फेरि अर्को कपुरहरूलाई बदलिदिनु होला। यसो निरन्तर गर्नाले त्यो वास्तुदोष चाहिँ गायब भएर जान्छ भनेर शास्त्रमा बताइएको छ। अब आफ्नो भाग्य सुधार गर्नका लागि कपुरको निकै महत्त्वपूर्ण भूमिका छ। पानीमा केही थोपा कपुरको तेल मिसाएर जो व्यक्तिले दैनिक रूपमा नुहाउँछ उसका जीवनमा चाहिँ ताजा र तरोजा रहन्छ र उसलाई चाहिँ यति मात्र नभई भाग्य पनि सुधार हुन्छ। चमेलीको तेलमा केही थोपा राखेर यदि नुहाउनाले चाहिँ विशेष गरेर शनि राहु केतुको अशुभ प्रभावबाट पनि बच्न सकिन्छ र शनि मात्र नभई तपाईँको लागि राहु केतुको दोषहरूबाट पनि प्रभावबाट पनि तपाईँको कमी भएर जान्छ भनेर बताइएको छ। र अर्को पृष्ठमा चाहिँ श्रीमान श्रीमती बिचको तनावहरू जुन अत्याधिक छ, राति सुत्नु अगाडि श्रीमान श्रीमती श्रीमानको लागि तकियाको लागि सिन्दुर को प्याकेटमा चाहिँ घर बाहिर उपयुक्त ठाउँमा फाल्नुपर्छ भन्ने कुराहरू रहेको छ। र शयन कक्षमा पनि कपुर र यसै गरी कुनै पनि दुई टुक्राको कपुरहरू यदि राख्न सकियो भने बिहानको सिन्दुरको प्याकेटमा चाहिँ तपाईँको लागि यो चाहिँ अनि उपयुक्त ठाउँमा चाहिँ फाल्नुपर्छ। त्यसले गर्दाखेरि शयन कक्षमा त्यो कपुरहरू जलाइदिनु भयो भने नि एकदमै राम्रो गर्छ। यसले गर्दाखेरि अर्को कुरामा चाहिँ तपाईँको धनी बन्नका लागि राति भान्सा कोठामा सफा गरिसकेपछि चाँदीको भाँडामा दुईटा लौङ र कपुर जलाउनुहोस्। यसले गर्दाखेरि दैनिक कार्यहरूमा तपाईँको घरमा धन समृद्धि पैसाको कुनै पनि अभाव हुँदैन। र यसै गरी विवाहको लागि कसैको बाधाहरू छन्, बाधाहरू आइरहेका छन् भनेदेखि पनि तपाईँको लागि त्यसले चाहिँ प्रभावकारी 36वटा लौङ र 6वटा टुक्रा कपुरको लिएर त्यसलाई बेसारमा चामलसँग मिसाएर देवी दुर्गा मातालाई चढाइदिनु भयो भने पनि तपाईँको विवाहको लागि समस्या आउँदैन भनेर शास्त्रमा भनेको छ। भूमि भवन प्राप्त गर्नका लागि नवरात्रिको समयमा दिनमा सबैभन्दा पहिलो तपाईँको ठाउँमा केही माटो जम्मा गरेर त्यसलाई चाहिँ काँचको बोतलमा राखेर गङ्गाजल कपुर हालेर तपाईँले पूजाको समयमा त्यसको जौको थुप्रोमा चाहिँ राखिदिनु भयो भने नवरात्रि बोतलको समयमा 5 पटकसम्म नवरात्र मन्त्र ओम ह्रीम क्लीम चामुण्डाय विच्चे यो मन्त्रको जप गर्नु र जम्मा गङ्गा जल खनाउने, त्यसले नवीनको यसले चाहिँ अङ्कुरित निकालेर जब निकाल्छ त्यसलाई चाहिँ काँचको बोतलबाट निकालिसकेपछि त्यसलाई नदीमा फालिदिनु भयो भने यसले गर्दाखेरि धन सम्पत्ति समृद्धि आशीर्वाद विशेष गरेर प्राप्ति हुन्छ। यो अत्यन्तै महत्त्वपूर्ण टिप्स हो, हजुरहरूले जसले पनि गर्न सक्नुहुन्छ। राधे राधे, जय शम्भु, हर हर महादेव भन्दै म बिदा चाहन्छु। फेरि अर्को भिडियो लिएर आउने नै छु।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।